सानो क्लिपहरू लिनु आएको। प्रीति, तिमीलाई क्लिप लेखिदिएछ है दिपका फुपूले।
लेकिन बिहा भएको तपाईँ कि सुब्बासित बिहा हुनु भएको या तपाईँ सुब्बै
ओ अच्छा अच्छा, उता एकछिन गएर बस्नु पाएको भए नि हुन्थ्यो।
सबै पाउँछ कोरियनको।
यति साह्रो जाडो छ, म त यी जाडोले यहाँ सबैजना काम्दैछ साथीहरू।
आमा यो खोलिदिनु त, लगाइदिनु त मलाई।
एकैछिन
यो चाहिँ नि यता देखाउनुहोस् न, यो चाहिँ हातले बुनेको हो। यो फर्स्ट टाइम देखेको होइन, लाइक थुप्रैले आजकल लोकल बिजनेसहरू पुरा गरेको हुन्छ होइन। त हामीले अब भाइको पनि अब बिजनेस अलिकति राम्रो होस् नि, आफ्नो नेपालीले त नेपालीलाई सपोर्ट गर्नुपर्छ होइन।
भनेर गर्नु पनि यहाँ हुनु त हामी अरू जग्गा नै गएको थिएँ, तर एकदम यहाँ चाहिँ भिन्दै लाग्यो क्या, एकदमै डिफ्रेन्ट यहाँ।
सुब्बिनीहरू हो नि
हामी लिम्बूहरू।
हामी किराँतीहरू।
हेलो, गुड इभिनिङ साथीहरू। हामी अघि भर्खर आइपुग्यौँ, बहुत ठन्डा थियो। दार्जिलिङ पुगेको हामी अघि भर्खरै हो, 1-1.5 घन्टा आगे भयो। यस्तो जाडो भयो, अन्त हामी बिस्तारामा बस्यौँ हो। त्यहाँदेखि त तातो भएर त यिनीहरू चाहिँ सुतेछ, यी नानी र दिपिका चाहिँ सुतेछ। त्यहाँदेखि चाहिँ अब म चाहिँ पहिला अब उठ्छु, उठेर म तयार हुन्छु। तयार भएर चाहिँ त्यहाँदेखि त दिपिकाहरूलाई उठान्छु, नानीलाई पनि उठान्छु र हामी चाहिँ एकछिन बाहिर जान्छु। यसै हामी यहाँ दोकानहरूमा हेर्नु जान्छु। यहाँ सानो एउटा बजार छ, त्यो बजारहरू हेर्नु जान्छु। र वहाँ त कस्तो छ, जाडो भएछ कि भएन होला हाम्रो शिलङमा होइन, तर यहाँको जस्तो जाडो त छ होला, तर यहाँको जस्तै जाडो त भएको छैन होला शिलङमा। यहाँ त पानी पनि छुनु सक्दैन, यति साह्रो ठिर्रा छ। घरिघरि हामीले चिया मगाउँदै खान्छौँ हो। अब बजारमा गएर सानो सानो सामान हेर्नु जाने, कस्तो छ यहाँको बजार हेर्नु जाऊँ। र अब तातो तातो चिया खाँदै बस्दै, यहाँ चाहिँ फेरि चिया पनि के मतलब जग्गा जग्गामा बिक्री गरिराख्ने रहेछ क्या। लेकिन हाम्रो नेपालीहरू कति हार्डवर्क गर्नुहुन्छ नि, कति राम्रो लागेको मलाई यहाँ के अरे देख्दाखेरि पनि। आउँदाखेरि यहाँ रस्तामा चिया बिक्री गर्नुभएको, चिया पनि फेरि यति मिठो, यति ठन्डामा यति साह्रो बाफ उडेको चाय दिनुभएको, कति हार्डवर्क गर्नुहुन्छ उहाँहरूले। ल स्टे ट्युन, हेर्नुहोस् हामी कता कता जाँदैछौँ।
दिनु भएन
लिस ल this pay गरिस्, पे गरिस् कि गरिनस् त गरिदिइहाल्न त, पे भयो त।
कति गरेको छैन। जिपे हुन्छ नि हजुर। के हजुरको थर के हो अरे?
हामी यहाँ सानो क्लिपहरू लिनु आएको। प्रीति, तिमीलाई क्लिप लेखिदिएछ है दिपका फुपूले।
लेकिन बिहा भएको तपाईँ कि सुब्बासित बिहा हुनु भएको या तपाईँ सुब्बै
बिहा भएको बेङ्गोली।
बेङ्गली हो?
ओ अच्छा अच्छा, लिम्बू बेङ्गोलीसित।
आउँछ तपाईँलाई बेङ्गली बोल्नु? यसको साइन हो नि त, यो लिम्बूको साइन हो नि त।
ओ अच्छा अच्छा, ओ अच्छा, लिम्बूको साइन हो त्यो।
राईहरूको चाहिँ अलिकति त्यो परेर हुन्छ भन्नु न त।
अँ ल ल, बल्ल थाहा पाएँ होइन।
हामी सानोतिनो च्यानल छ कि, तपाईँ सब्सक्राइब गर्नु ल्याउनु ल्याउनुहोस्, के अरे
यहाँ हामीले सामान लिनु आएको। दिपिकाले सब्सक्राइबर,
दिपिका भ्लग्स ल्याउनुहोस्, म खोजिदिन्छु तपाईँकोमा, तपाईँ अलिक डिफिकल्ट हुन्छ।
दिपिकाले सब्सक्राइबर पनि ढुँडिहाल्यो।
यसरी त मान्छेलाई चिनिन्छ होइन नि।
अँ हो, चिन्नुपर्छ।
ल्याउनुहोस्, म खोजिदिन्छु तपाईँलाई थोडा।
यी बाबु हेर हामी कहाँ छौँ यस्तो ठन्डामा। यी यति साह्रो जाडो छ नि, हाम्रो नानीलाई यति साह्रो जाडो भएको छ।
लेकिन मैले सेम
यी भर्खर सुतेर उठेको।
भयो।
हेलो भन्दै, हेलो हेलो
हेर्नु दीक्षा सुब्बालाई हतार पर्छ हो मम्मी नानी। यसले नै वाक्क इलाको छ। हिजो मेरो रुमको हालत दुईजनाले मैले पस्ने बित्तिकै आमाले भनेको दीक्षा थिएँ भनेको चिनेको त्यस्तो दिलाग्दो चिनिदिन्छु नि यो मेरो रुममा पसेर नि।
भयो।
आमाले खै के गर्दै थियो गर्दै थियो भन्छ फेरि।
यी ल
ल्याउ बहिनी, उसको नाम दीक्षा है। ल्याउ बाबु, म पनि दिने Subscribe गर्नु।
हुन्छ, thank you. अब मेरो दोकान पनि हालिदिनु
हाम्रो सुब्बिनी अरे
सानोतिनो हो भन्नु न।
सुब्बिनीहरू भेला भएको छ नि यहाँनिर है, सुब्बिनीहरू भेला भएको छ नि त।
भेला भएछ यहाँ।
सुब्बिनीहरू हो नि हाम्रो,
हामी लिम्बूहरू।
हामी किराँतीहरू
हाई भन्थ्यो, subscribe.
Don't forget to like and subscribe to our channel.
किराँतीहरू हो नि
सुब्बाहरूले फेरि यहाँनिर लु लाइक होइन, सबैले सब्सक्राइब गरिदिनु ल उहाँको च्यानललाई चाहिँ।
हजुरले नि भनिदिनुहोस्। अच्छा,
बटन छिटो चाहियो। लु है लु है।
जाडोमा, यस्तो जाडोमा हामी घुम्दैछौँ। यहाँ त 9 बजी, 8 बजी, 9 बजी पुरै दोकानहरू बन्द हुने रहेछ। अन्त हामीलाई चाहिँ यहाँ भोक लागेर हामी यहाँ चाय पिउनु आएको।
हातमा नानी छ। My God, बन्द भइसकेको छ अलमोस्ट। म त एकछिन गएर बस्नु पाएको भए नि हुन्थ्यो।
बहिनी, सबै पाउँछ कोरियनको।
भित्र बसेँ, अब बस्दैछौँ हामी। दिपिका नानी खोल्नुपर्छ ल, म थाकेँ एकछिन। खोल्दै त ल, खोल्दै एकछिन नानी।
यहाँ तपाईँको चौरस्ता कति बजीसम्म खुल्ला हुन्छ?
दिपिका नानी पढ्दै टायर्ड भएँ।
रातभरि?
दिपिका भया म कस्तो थाकेँ।
मेन रोड टुरिस्टहरू घुम्नु
ओ my God, 9 साढे 9 बजीसम्म।
मलाई नरिसाइकन पानी दिनुहोस् न अलिकति।
तातो पानीमा तातो पानी अलिकति पिउदिउँ।
हजुर, जाडो भयो यहाँ।
कस्तो थाकेर भाइ, थाकेको मात्रै त के अरे, यति साह्रो जाडो छ। म त यी जाडोले यहाँ सबैजना कामेछ साथीहरू।
आमा, यो खोलिदिनु त, लगाइदिनु त मलाई।
एकैछिन नानीको लागि लिएको, हाम्रो नानीको लागि। ए यहाँ अहिले दार्जिलिङमा हामी यो कुन जग्गामा छौँ भन्दा यो मल रोडमा छ। हामी यहाँ होटलदेखि अहिले निक्लिएँ। दिपिकाले भन्दै थियो प्रोग्राम यहाँ भइराखेको छ अरे। अब कुन जग्गामा भन्दाखेरि चौरस्ता भन्छ है। अब कहाँ हो मलाई त थाहा छैन, म त फर्स्ट टाइम आएको छु। दिपिकाले भन्दै थियो त्यो चौरस्तामा प्रोग्राम भएछ, हिँड्नु जाऊँ भनेर। अन्त आगे नानीसित हिँडिराखेको छ, म चाहिँ यहाँ ब्लग बनाउँदै हिँड्दैछु। हिँडेको जाडोमा स्या स्या भएको छु म त, यति थाकेको छु। तर जाडोको एउटा महसुस भएको छैन कि, यति रमाइलो भएको छ नि यहाँ। हुनु त हामी अरू जग्गा पनि गएको थिएँ, तर एकदम यहाँ चाहिँ भिन्दै लाग्यो कि, एकदमै डिफ्रेन्ट। त्यही कारणले जाँदैछु अब प्रोग्राम हेर्नु। कस्तो हुन्छ प्रोग्राम थाहा छैन, प्रोग्राम भनेपछि त राम्रै हुन्छ होला लाग्छ। ला खै यता देखा त नानीलाई, नानीलाई स्ट्रेट बोक्छ, यता यता देखा त, यहाँ स्ट्रेट। यी बेबी डल त उसले पनि साथसाथमा ठन्डामा इन्जोय गरेछ हो। हामी चाहिँ यहाँ माथि मेन पोइन्ट बजारमा आइपुग्यौँ। अब आगे हिँड्दैछु हामी। सेसे भएर कस्तो थाकेछ यहाँ। अलिक आगे होला। हामीले सोधेको यहाँ चौरस्ता कहाँ हो भनेर दिपिकाले भर्खर सोद्धा हामीलाई यो राइट डाइरेक्सन माथि जानु भनेछ। हामी हिँड्दैछौँ, माथि जाँदैछ।
यो चाहिँ नि तपाईँको माल रोड हो है।
यता यता
अब हामी चौरस्ता मेन स्क्वायरमा जाँदैछु।
अलिक स्पिड।
फेरि यो जग्गामा जो तपाईँहरूले हामीलाई हिँड्दै देख्नु भएको छ नि, यो जग्गा चाहिँ नि टुरिस्ट स्पट हो। यहाँ चाहिँ नि कपडाहरू एकदम महँगो छ सपिङको लागि। अब तपाईँहरूलाई राम्रो यहाँको जो लोकलहरूले जो जग्गामा सपिङ गर्छ नि, त्यो चाहिँ हामी अलरेडी सपिङ गरेर आइसकेको छु। त्यो चाहिँ हाम्रो होटलको तल चौरस्ताको त्यहाँ। र यहाँ चाहिँ अलिक टुरिस्ट स्पट भएर यहाँ 500को लुगाहरू नि 2000 जस्तो भन्छ। सो प्लिज तपाईँहरूले जब दार्जिलिङ आउनुहुन्छ, if you want to do any shopping, तपाईँहरूले प्लिज रिसर्च गरेर आउनुहोस् है। नभए तपाईँहरू चाहिँ यहाँ यसो ठग्ने मान्छेहरू त भेट्दैन यहाँ, अल are honest people. सिधा सादा पहाडी इलाकाको मान्छेहरू त सिधा सादा हुन्छ होइन। बट तपाईँहरूले सपिङको लागि चाहिँ अलिकति रिसर्च गर्नुहोस्। यहाँ चाहिँ कपडाहरू त एकदम मजा मजाको winter clothes, so it's like wow.
Okay, हेर्नुहोस् साथीहरू, यहाँ यति साह्रो भिड छ। यस्तो दिवाली भएको छ जस्तो लागेछ कि मलाई। सबैजना जाडोमा सबैजनाले पुरै बन्ठने र ज्याकेट, स्वेटर, टोपी लगाएर यहाँ हिँडिराखेको छ सबैजना। हेर्नुहोस् न, यी यहाँ क्राउड देख्नुहुन्छ नि, सबैजना यहाँ मार्केट गरेछ, कोही घुमेछ हो।
त्यही मौकामा यहाँ एउटा प्रोग्राम भयो भनेर हामीलाई भनेर हामीले इन्फर्म पाएर फेरि हामी पनि जाँदैछु चौरस्ता। अब कतिसम्मको डिस्टेन्स छ त्यो थाहा छैन, अब गएर थाहा पान्छ। के लिएको दिपिका?
120, 100 कति
के हो र त्यो? रोज
100 गरेर फुलको लिनु एउटा, लिनु एउटा बिचरा भाइ 100 गर्नु भाइ मेरो छोरीको लागि।
के को यो
पनि हातले बुनाइ गरेको न मसिनले? यो चाहिँ नि यता देखाउनुहोस् न, यो चाहिँ हातले बुनेको हो। यो फर्स्ट टाइम देखेको होइन, लाइक थुप्रैले आजकल लोकल बिजनेसहरू पुरा गरेको हुन्छ होइन। त हामीले अब भाइको पनि अब बिजनेस अलिकति राम्रो होस् नि, आफ्नो नेपालीले त नेपालीलाई सपोर्ट गर्नुपर्छ होइन।
भनेर गर्नुपर्छ।
मैले भाइको त्यहाँबाट एउटा फुल लिएँ मेरो छोरीको लागि। मेरो भाइहरू हमेसा तरक्की गर्नु ल।
हाँसिदेऊ नानी, खै त हाँसिदिएको, हाँस्दिनौ? चल हामी यहाँ अब चौरस्तामा आइपुग्यो। यहाँ हेर्नुहोस् न, यति क्राउड छ बाबा, यो क्राउड के भनेर भन्नै नसक्ने क्राउड। अरू यहाँ दार्जिलिङ टी अफरमा आएको रहेछ, buy one get one free. Deepika उता जाने हामी, चल जाऊँ उता, अब उता जाऊँ। के भयो? हँ, के भयो? के भयो तिमीलाई? निन्द्रा लागेको छैन? नानी निन्द्रा लागेको छैन? हाई भन्दौ नि त, हाई भन्दौ, भन्दैन, हाई भन्दैन। ड्रिन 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 ड्रिन। ल हाँ त्यही त बा, यहाँ आयो भने त कुनै मान्छेहरू घुम्नेको इन्टेन्सनले होला नि होइन। यो जग्गामा आउँदाखेरि त अब यतिखेर पनि जाडो नलागेको, सबै क्राउड भएर के सबै घुमेको देखेर के जाडै नलागेको एउटा पनि होइन।
गरम लागेन अघि हजुरलाई जाडो लागेको थिएन? लु चिया मात्रै लाग्यो, चिया लिनु।
Buy one get one free छ।
त्यो चेयरमा बस्नु
कहाँ जाऊँ भने एकछिन उता चेयरमा हेर्नु, उता भित्र मार्केट रहेछ, जाऊँ न एकछिन उता घुस्ने जाऊँ त्यहाँ।
कहाँ लु टाइम छ त एकछिन बस्नु न।
होइन त्यहाँ हेरौँ न त्यहाँ, अन्त फेरि आएर बस। ल बसौँ एकछिन। दिपिका भयो खेलाउनाहरू नलिई, नानीले खेल्ने पनि होइन, नानीले खेल्दा नि खेल्दैन, नली नली भयो अहिले।
पक्ड
कहाँ पकड्छ उसले?
ल अल्छी लाग्यो किन त होइन बस्नु सुत्ने टाइम बल्ल 8 पनि बजेको छैन।
बिचरा सुत्ने बेला भइसकेछ, हामीले घुमाएको घुमाएको गरेपछि। कहाँ 8 बजिसकेन भन्छ?
7:30 भएछ।
हत हो र, म त अघि त 9 बजी जस्तो लाग्यो त।
पहाडी इलाका भएर पो रात 10 बजी बन्द हुन्छ।
हो ल त हामी अब एकछिन यहाँ बस्छौँ, एकछिन रेस्ट गर्छौँ यहाँ, थाक्यो।
चौरस्तामा यत्तिकै गप्पा हान्दै
साथीहरू अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ, जाडो लाग्यो, अब हामी तल हिँड्दैछौँ। दिपिका कहाँ गयो? दिपिका भर्खरै थियो यहाँ, अरे आइज। कहाँ हामीले टेस्ट गर्ने भनेको होइन, चल यहाँ हेरौँ त, टेस्ट गरौँ त। अब हामी यहाँ चियापत्ती किन्नुको लागि हामीले यहाँ टेस्ट गर्नुको लागि यहाँ 5 गरेर नि त नि, यहीँ होला सायद। कुन चाहिँ होला?
मसाला चाय
मसला? मसला होइन, मसला मिठो हुन्न,
हर्बल टी।
इलायचीवाला है। ठन्डाको मौसममा र लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। Will see you in the next vlog.
Subscribe.